दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रचण्डको छटपटी बढ्यो, बालेन सरकारले चौतर्फी घेराबन्दी गर्ने, एकै दिनमा सबै उल्टाउन सकिँदो रहेछ भन्ने उनीहरूले सिकाए, यतापट्टि किन नसोचेको, आखिर प्रचण्डलाई के भयो, आउनुहोस् यसमा विशेष रिपोर्ट छ है। दर्शकवृन्द, नेपाली काङ्ग्रेस फुटको डिलमा काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र भेटिएले त मिलाउन बिन्दु, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। प्रधानमन्त्रीको चारवटा उद्योगिक संगठन प्रतिनिधिसँग झन्डै 2 घण्टा लामो छलफल, के के भयो त छलफलमा, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। न्यायाधीशले महाअभियोगको तराज देखाउँदा न्यायालय मजबुत हुन्छ त, आउनुहोस् यसमा विशेष खबर छ है। कक्रोचले हल्लायो मोदीको सत्ता, रक्षात्मक बन्दै गठबन्धन सरकार, बेन र शाहलाई मन्त्री सरह सुविधा। दर्शकवृन्द, सम्झौता पछि कुटिए मिटर ब्याज पीडित, साहु महाजनमै उठाए लिखित खारेजीमा प्रश्न। लागु औषधसहित 2 भारतीय पक्राउ र बङ्गलादेशका राष्ट्रपतिले दिए राजीनामाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय विभिन्न उद्योगीहरूसँग घनीभूत वार्ता तथा छलफल अघि बढाएका छन्। नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजार विस्तारका लागि निजी क्षेत्रका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीवर्ग कार्यालय सिंहदरबार नेपाल प्रमुख निर्यात मुख्य उद्योगसँग आबद्ध चारवटा औद्योगिक सङ्गठनका प्रतिनिधिसँग झन्डै 2 घण्टा लामो छलफल गरे विभिन्न माग समाधानका लागि सम्बन्धित निकायलाई तत्काल निर्देशन पनि दिएका छन्। छलफल नेपाल प्लाइवुड उत्पादक सङ्घ, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घ, नेपाल पश्चिमाना उद्योग सङ्घ तथा नेपाल डगच्यौ उत्पादक सङ्घका प्रतिनिधिहरू सहभागी थिए। उनीहरूले निर्यात कच्चा पदार्थ, कर, भन्सार, गुणस्तर परीक्षण तथा कानुनी जटिलतासँग सम्बन्धित समस्या प्रस्तुत गरेका थिए। दर्शक, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङले नेपाली गलैँचा प्रमुख बजार अमेरिका र युरोप भए पनि अमेरिकाले जुलाई 8 देखि कन्ज्युमर प्रोडक्ट सेफ्टी कमिसनको प्रमाणीकरण अनिवार्य गरेपछि नेपाली निर्यात प्रभावित भएको जानकारी गराएका छन्। नेपालमा आवश्यक प्रमाणीकरण सुविधा नहुँदा गलैँचामा निर्यात रोकिएको र नापतौल विभागको प्रयोगशाला पनि क्षतिग्रस्त भएकाले तत्काल परीक्षण सम्भव नभएको उनले बताएका छन्। नेता नेपाल प्लाइवुड उत्पादक सङ्घका अध्यक्ष हेम प्रसाद घिमिरे नेपालमा सञ्चालित 85वटा प्लाइवुड उद्योगमा करिब 4000 करोड रुपियाँ लगानी रहेको उल्लेख गर्दै आवश्यक कच्चा पदार्थ भेनियर न्यून भन्सार शुल्कमा भारत निर्यात भइरहेकाले स्वदेशी उद्योग प्रभावित भएको बताएका छन्। त्यसप्रति प्रधानमन्त्री शाहले कच्चा पदार्थको निर्यात निरुत्साहित गर्न भेनियरको भन्सार शुल्क बढाउने विषयमा सरकार गम्भीर रहेको पनि बताएका छन्। नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछानेले पस्मिना उद्योगले भोगिरहेका अल्पकालीन तथा दीर्घकालीन समस्याबारे प्रधानमन्त्री समक्ष विस्तृत रूपमा जानकारी गराएका छन्। उनले कर, भन्सार, जर्ती, मापन, गुणस्तर परीक्षण तथा निर्यात प्रक्रिया देखिएका प्राविधिक अवरोध तत्काल समाधान गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीले सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिँदै यी विषयमा शीघ्र समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रचण्डको छटपटी बढ्यो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेपालमा दलाई लामा जनाउने प्रयास भइरहेको बताएका छन्। काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय संवेदनशील अवस्थामा रहेको पनि बताएका छन्। उनले भने, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन पचासौँ वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्म अब अर्को नयाँ दलाई लामा नेपालमा भन्ने पनि हल्ला खल्ला छ। उनले अहिले जनताले प्राप्त गरेको अधिकार अपहरण भइरहेको बताएका छन्। उनले थपे जनताको उपलब्धि खोसिएका छन्। उत्पीडित वर्ग समुदायमाथि उत्पीडित र निरङ्कुश लाद्ने जमर्को भइरहेको छ। त्यसका विरुद्ध साझा कार्यक्रम बनाउनुपर्छ। नेपाल गरिब, मजदुर, किसान र उत्पीडित वर्ग समुदायको अधिकार खोस्ने दुस्साहस भएको उनले बताएका छन्। उनले थपे जनताले सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनमा लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्टाउन सकिँदो रहेछ भन्ने त उनीहरूले नै सिकाएका छन् नि, एकै दिनमा उल्टाइदिन त सकिँदो रहेछ। उनले भने घटना जस्तै सबै वामपन्थी मिलेर साझा नियन्त्रण कार्यक्रम गरी जस्तो सुकै चुनौती सामना गर्न सक्ने बताएका छन्। उनले थप हरेक पार्टीको आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँ अनि हरेक सदरमुकाममा 1-1.5 लाख उतारेर गयौँ भने एकै दिन उल्टाउन सकिँदैन त उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ, यतापट्टि किन नसकेको हामी सबैले सोच्नुपर्ने एकचोटि, नत्र बर्बाद हुन सक्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र हुँदै गएको छ। विशेष महाधिवेशन बढाएको विवाद पछिल्लो समय चरम चुलीमा पुगेको छ। बीपी स्मृति दिवसको अवसर संस्थापन पक्ष र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रम आयोजना गर्ने पार्टीभित्र विवाद रेखाले अझ गाढा बनाएका छन्। आगामी दिनमा पनि यी दुई समूह अलग अलग दिशामा अघि बढ्ने प्रश्न देखिएको छ। बिहिबार काङ्ग्रेस सभापति गगन थापाले पार्टी जनस्तरमा लैजाने भन्दै एनसी फर एनसी अभियान घोषणा गरे। सभापति थापाका अनुसार त्यो अभियान भदौ 24 देखि सुरु हुनेछ। सामाजिक रूपान्तरण र सुशासन प्राथमिकता दिने भन्दै अभियान सञ्चालन गर्ने घोषणा गरिरहेका छन्। अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेका लागि राष्ट्रिय भेला आह्वान गरेका छन्। इतर समूहले वर्तमान नेतृत्व कार्यशैली पार्टी कमजोर भएको आरोप लगाउँदै नयाँ कार्यदिशा खोज्ने भन्दै राष्ट्रिय भेला बोलाउनु परेको बताएका छन्। काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष पार्टी सुदृढीकरणलाई का दुई फरक स्वरूप एकैसाथ सतहमा आएका छन्। इतर समूहले पार्टी वर्तमान अवस्थालाई चिर्दै नयाँ कार्यदिशा तय गर्ने भन्दै बोलाएको भेलाका लागि शुक्रबारदेखि तयारी थालेको छ। भेलामा सहभागी हुने प्रतिनिधि छनौटको मापदण्ड, जिम्मेवारी बाँडफाँड र एजेन्डाहरू तय गर्ने काम सुरु भएको प्रसार संयोजक मिन विश्वकर्माले जनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधान डाक्टर मनोज कुमार शर्मा 4 दिन भारत भ्रमणका लागि निस्किएको 24 घण्टा नबित्दै यता 3 ठूला अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले उनको समेतको नियुक्ति र त्यसपछि न्यायालयमा आएका तरङ्गहरूलाई इङ्गित गर्दै शुक्रबार संयुक्त वक्तव्य जारी गरेका छन्। पारदर्शी मानव अधिकार र न्यायिक मुद्दाहरूमा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित 3 संस्थाहरू Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आरसीजीले जारी गरेको संयुक्त वक्तव्यले नेपालभित्र र अन्तर्राष्ट्रिय समुदाय समेत गम्भीर बहस जन्माएको छ। ती संस्थाहरू वक्तव्यमा सर्वोच्च अदालत न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फ्युललाई सरकारकै तर्फबाट राजीनामा दिन राजनीतिक दबाब दिएको तथा नमानेमा अभियोग लगाउने धम्की दिएको भन्ने उल्लेख गरिएको छ। यो कुरा विश्वसनीय स्रोतबाट प्राप्त सूचना भएको उल्लेख गर्दै तीनवटै संस्थाले नेपाल न्यायपालिकाको स्वतन्त्रताप्रति चिन्ता व्यक्त गरेका छन्। स्पष्ट संवैधानिक औचित्य बिना न्यायाधीशहरू विरुद्धमा अभियोग धम्कीपूर्ण प्रयोगले अदालतको संरचना प्रभाव पार्ने सम्भवतः विचाराधीन मुद्दाको नतिजामा समेत प्रभाव पर्न खोजिएको जस्तो देखिने जोखिम पैदा भएको चिन्ता उनीहरूको रहेको छ। नेपालको लोकतन्त्र यात्रामा न्यायपालिका सधैँ अन्तिम आश्रयस्थलका रूपमा रहँदै आएको छ। कार्यपालिका व्यवस्थापिकाले संविधानको सीमाभन्दा बाहिर जाने प्रयास गर्दा त्यसलाई रोक्ने, नागरिक मौलिकता अधिकार रक्षा गर्ने र राज्यका सबै अङ्गलाई संवैधानिक दायराभित्र राख्ने जिम्मेवारी अन्ततः सर्वोच्च अदालतकै काँधमा हुन्छ। त्यसैले न्यायपालिकाको स्वतन्त्र न्यायाधीशहरू अधिकारको विषय होइन, यो लोकतन्त्र अस्तित्वसँग जोडिएको आधारभूत प्रश्न पनि हो। यही प्रश्नमाथि प्रहार हुन थालेको चिन्ता अन्तर्राष्ट्रिय समुदायले व्यक्त गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतमा नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकाल चलाइरहेका छन्, तर अहिलेसम्म आइपुग्दा उनीमाथि भने अनेकौँ सङ्कट आइपरेका छन्। अहिले दिल्लीलाई इपी सेन्टर बनाएर भारतीय राजनीति हल्लाइरहेको सामाजिक सञ्जालको कक्रोचसँग मोदीले झुक्नुपर्ने दिन आएको छ। भारतमा परीक्षाको प्रश्न पत्र चुहाट प्रकरण अहिले परीक्षा प्रणालीमाथिको प्रश्न मात्र उठेको छैन। यसले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्व सरकारलाई समेत राजनीतिक रूपमा रक्षात्मक अवस्थामा पुर्याएको छ। लामो समय मौन बसेको प्रधानमन्त्री मोदीले पछिल्लो 24 घण्टामा 3 पटक सार्वजनिक रूपमा धारणा राखेका छन्। प्रधानमन्त्री मोदीले मध्यरात भिडियो सन्देश जारी गरे नयाँ कानुन ल्याउने आश्वासन दिए। यसले पनि आफैमा सरकारमाथि परेको दबाव भनेर बुझ्न कठिन छैन। मोदीले प्रश्नपत्र चुहाटलाई लाखौँ विद्यार्थी र अभिभावकको पीडासँग जोडिएको गम्भीर विषय भन्दै दोषीलाई कडा सजाय दिने, कानुन संसदमा ल्याइने र फास्ट ट्र्याक अदालत मार्फत छिटो सुनवाई गरिने आश्वासन दिएका छन्। तर सरकारको यो सक्रियता स्वेच्छाले आएको भन्दा पनि आन्दोलन दबावपछि आएको देखिएको छ। मे 3 भएको नेट परीक्षा विवादपछि विद्यार्थी, अभिभावक, सामाजिक अभियन्ता र विपक्षी दलहरू लगातार सडकमा भयङ्कर आन्दोलन गरिरहेका छन्। दिल्लीको जन्तर मन्तर आन्दोलन इपिसेन्टर बनेको छ भने आन्दोलन अहिले भारतको विभिन्न राज्यमा फैलिएको छ। कक्रोच जनता पार्टी सीजेपीले देशव्यापी प्रदर्शन घोषणा गरेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी काङ्ग्रेस नेता राहुल गान्धी, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागलाई अझ तीव्र बनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको सचिवालय पनि जम्बो आकारकै रहेको खुलेको छ। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेनको सुरुमा 5 जनाले सचिवालय नियुक्ति गरेका थिए, तर अहिले उनको सचिवालय मन्त्री स्तर तलब र सुविधा खाने 2 जना, राज्यमन्त्री स्तर सुविधा लिने 2 जना सहित 27 जना रहेका छन्। प्रधानमन्त्री मुख्य सल्लाहकार कुमार व्यञ्जन र राजनीतिक सल्लाहकार असीम शाहले मन्त्री स्तरीय सुविधा दिएर नियुक्ति दिएको छ। यस्तै सुदीप ढकाल नीति प्रशासन तथा सुशासन सल्लाहकार छन् भने सूचना तथा सञ्चार प्रविधि सल्लाहकारमा विवेक मिश्रा छन्। उनीहरूले राज्य मन्त्री सरहको सुविधा लिइरहेका छन्। यद्यपि प्रधानमन्त्री कार्यालयले 48 जनासम्म नियुक्त गर्न पाउने दावी गरेको छ। भदौ 23मा भएको जेनजी आन्दोलनका कारण काङ्ग्रेस एमाले सत्ता ढाल्न फागुन 21 गते चुनाव मार्फत 182 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र प्रधानमन्त्री बनेपछि सुशासन कायम गर्ने बताएका थिए, तर उनको सचिवालय पनि जम्बो देखिएको छ है। नेपाली काङ्ग्रेस सांसद सीता थापाले प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा असार 25 गते सचिवालयमा रहेको व्यक्तिहरूको विवरण सुविधा माग गरी निवेदन दिएकी थिइन्। उनको प्रश्न सहितको निवेदन असार 29 गते स्वीकृत गरी प्रधानमन्त्री कार्यालयको तर्फबाट सचिव पुष्कर सापकोटा साउन 8 गते जवाब पठाएका हुन्। तर सचिवालयमा कति गाडीको प्रयोग हुन्छ, प्रधानमन्त्री सचिवालयको मासिक खर्च कति छ, कतिजना सचिवालय रहन्छन्, सेवा सुविधा के पाउँछन्, राज्यकोषमा कति भार पर्छ लगायत प्रश्न सोधेकी छिन्, जसको जवाब प्रधानमन्त्री कार्यालयले दिएको छैन। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बङ्गलादेशका राष्ट्रपति मोहम्मद साहबुद्दिनले स्वास्थ्य कारण देखाउँदै शुक्रबार पदबाट राजीनामा दिएका छन्। उनी पूर्व प्रधानमन्त्री शेख हसिनाका निकट सहयोगी मानिन्छन्। राष्ट्रपति मोहम्मद साहबुद्दिनले एएफपीसँगको टेलिफोन कलमा आफूले राजीनामा दिएको पुष्टि गरेका छन्। हो, मैले राजीनामा दिएको छु उनले भने, तर उनले थप विवरण दिएनन्। एएफपीलाई प्राप्त संसद अध्यक्षलाई लेखिएको राजीनामा पत्र राष्ट्रपति साहबुद्दिनले राजीनामा दिनुको कारण आफ्नै बिग्रिँदै गएको स्वास्थ्य अवस्था भएको उल्लेख गरेका छन्। शारीरिक र मानसिक क्षमतामा आएको गम्भीर ह्रासका कारण राष्ट्रपति जस्तो महत्त्वपूर्ण संवैधानिक पदको जिम्मेवारी ठिकसँग वहन गर्न अब सम्भव छैन, उनले राजीनामा पत्रमा लेखेका छन्।